त्यो त खै मलाई थाहा छैन। अब स्वर त्यति मिठो भन्न मिल्दैन मेरो स्वरलाई होइन। जे होस् गाउन सक्ने, त्यो गाउँदा गाउँदै सुक्दैन होइन, अब गाउन सक्छु त्यति कुरा हो। र दर्शकले धेरै मन पराइदिनु भएको छ। मैले सोच्दा पनि सोच्थेन म एक वर्षको पिरियडमा यति छोटो समयमा मलाई धेरैजनाले खोज्नुहुन्छ, यसरी मतलब म यसरी बोल्न पाउँछु जस्तो मलाई लागेको थिएन होइन। मैले गरेको सङ्घर्ष कडा मेहनत हो। म एकदम मेहनत गर्थेँ। मैले कुनै दिन यस्तो ठाउँमा पुग्नु छ, हामी छोरी मात्रै हो, त्यस कारणले पनि अब घर परिवारबाट मेरो आमालाई अलिकति राम्रो व्यवहार थिएन होइन, छोरी मात्रै जन्मेको हुँदाले। त्यस कारणले मैले जहिले पनि त्यही सोच बनाउँथेँ कि हामी छोरी भएर जन्मे पनि केही गर्नुपर्छ, संसारका मान्छेले सकारात्मक सोचले हेर्न सक्ने एउटा दृष्टि निर्माण गर्नुपर्छ जस्तो लाग्थ्यो। र त्यसको लागि म एकदमै मेहनत गर्थेँ र जसको कारण आज फलस्वरूप एकदम खुसी छु। यहाँहरूले धेरै मन पराइदिनु भएको छ, धेरै रुचाइदिनु भएको छ।
आमा पनि धेरै खुसी हुनुहुन्छ होला, किनकि छोरी आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ, ख्याति कमाउँदै हुनुहुन्छ।
फ्लाइट लिएर राखिदिन्छु, यहाँ त्यहाँ राम्रो अलि स्ट्यान्डर्ड बनाइदिन्छु, तिम्रो जिन्दगीबाट तिम्रो जुन परिवेश छ त्योभन्दा ठ्याक्कै माथि उठाइदिन्छु, तिमीले मसँग माया गर होइन, मसँग। अब उहाँको बेसम्म भइसक्यो अन्तै होइन। अब त्यो एक प्रकारको हुन्छ नि अवैधानिक सम्बन्ध राख होइन, त्यस्तो कुरा भएको थियो कसैबाट होइन। तर मैले
त्यो मान्छे चाहिँ यो गीत सङ्गीत क्षेत्रकै हो दिदी?
होइन, उहाँ गीत सङ्गीत क्षेत्रको हुनुहुन्न, बाहिरकै हुनुहुन्छ। अनि मैले उहाँले जब त्यस्तो कुरा गरिसकेपछि मैले उहाँको फोन पनि रिसिभ गरेन, मैले उहाँलाई वास्ता पनि गरेन। पहिला मलाई एक दुईजनाले चिनाए त्यो मान्छेलाई होइन, राम्रो मान्छे हो, उसले के अरे गीत सङ्गीतलाई एकदम माया गर्ने मान्छे हो, उसले माया गर्छ भन्दाखेरि अब आफूसँगै जोडिएको सङ्गीत क्षेत्रलाई माया गर्ने मान्छेसँग बोल्दा के हुन्छ त भनेर हेलो हाई चाहिँ भएको थियो। त्यस पछाडि उहाँले जब मलाई तिमी प्यान्ट लाउन सिक होइन, तिमी जहिले कुर्ता लाउने गायिकाहरू अलि सेक्सी टाइपको होइन, अलि मोडल टाइपको हुनुपर्छ, जस्तो पनि लाउन सक्नुपर्छ, अहिले बजारमा त्यस्तो माग छ, त्यस्तो चलिरहेछ, तिमी जहिले पनि घरमै बस्ने बेला लाउने जस्तो कपडा लाएर बाहिर हिँड्छौ, कुर्ता सुरुवालले मान्छेलाई अलि अर्कै खालको देखाउँछ, गाउँले देखाउँछ, पाखे देखाउँछ, त्यस्तो नलगाऊ, बरु म किनिदिन्छु होइन, तिमीलाई जे बजारमा चल्छ त्यस्तो म किनिदिन्छु भन्ने मान्छे पनि हुनुहुन्थ्यो।
हजुर, हजुर।
तर मैले एक्सेप्ट गरेन, मलाई त्यो लाग्दैन होइन। मैले दुनियाँ त्यस्ता मान्छेहरूको लागि जीवनको यात्रा थालेकी होइन, मैले त मेरो सङ्गीत क्षेत्रलाई, मेरो गीत सङ्गीतको यात्रालाई सफल बनाउनु छ, त्यस कारणले मैले त्यस्तो कुरा कहिले पनि सोच्दिनँ।